हेलो साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यस भिडियोमा नागरिकका कर्तव्यहरु डिस्कस गर्दैछौँ। नागरिकका कर्तव्यहरु खरिदार, नासु, अधिकृत, संस्थान लगायत विभिन्न किसिमका परीक्षाहरूमा महत्त्वपूर्ण प्रश्न अन्तर्गत पर्दछ। नागरिकका कर्तव्यहरु नेपालको संविधानको भाग 3 को धारा 48 मा उल्लेख गरिएको छ। नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य भनेर लेखिएको छ, जस अन्तर्गत धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकको व्याख्या गरिएको छ। 31 वटा मौलिक हक पाएपछि, अधिकार सम्पन्न भएपछि अब के कर्तव्य निर्वाह गर्नुपर्दछ त? अधिकार र कर्तव्य दुईटा सँगसँगै आउने कुरा हुन्। त्यो कुरा नेपालको संविधानको धारा 48 मा व्याख्या गरिएको छ, जस अनुसार प्रत्येक नागरिकको कर्तव्य देहाय बमोजिम हुनेछ भनिएको छ। पहिलो कर्तव्यको रूपमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। दोस्रो कर्तव्य संविधान र कानुनको पालना गर्नु। तेस्रो कर्तव्य राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। चौथो कर्तव्य सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यी चारवटा कर्तव्यहरू चाहिँ नेपालको संविधानमा उल्लेख भएका कर्तव्यहरू हुन्। यसबाहेक हामीले आफ्नो मताधिकारको प्रयोग गर्नु, त्यस पछाडि देशको विकासका निर्माणका कार्यहरूमा सहयोग गर्नु लगायत अन्य किसिमका कर्तव्यहरू पनि हुन सक्छन्। संविधानले व्याख्या गरेको कर्तव्य चाहिँ यो चारवटा हुन्, जसमध्ये पहिलो चरणको परीक्षामा चाहिँ निम्नमध्ये कुन नागरिकको कर्तव्य होइन भनेर आउन सक्छ, हामी झुक्किन सक्छौँ। त्यसमा संविधानले व्याख्या गरे अनुसार कुन चाहिँ होइन भन्दाखेरि हामीले यो चारवटा खोज्नुपर्ने हुन्छ। त्यस्तै कुन चाहिँ हो भनेर पनि आउन सक्छ, झुक्क्याउने गरी पनि आउन सक्छ। र द्वितीय तृतीय खण्डको परीक्षाहरूमा नागरिकका कर्तव्यहरू लेख्नुहोस् भनेर आउन सक्छ। त्यतिखेर चाहिँ नेपालको संविधानको भाग 3 को धारा 48 अनुसार निम्न नागरिकका कर्तव्यहरू रहेका छन्। यसबाहेक पनि अघि हामीले भने जस्तै निर्वाचनमा भाग लिनु, इमान्दार भएर काम गर्नु, विकास निर्माणका कार्यहरूमा लाग्नु लगायतका कुराहरू हामीले लेख्न सक्छौँ। धेरै धेरै धन्यवाद।